आफूलाई असुरक्षित महसुस गर्नुको मूल कारण हो भविष्यप्रतिको अनिश्चितता। जसको योजना छैन, भविष्य अनिश्चित छ, जसले भोलिको योजना बनाएन त्यो व्यक्ति जहिले पनि डराएर बस्छ, असुरक्षित अनुभव गर्छ। असुरक्षाबाट मुक्त हुनको लागि भविष्यलाई योजनामा ढाल्नुपर्छ, योजना बनाएर काम गर्नुपर्छ। टाढाको समस्या जसले अहिले देख्यो र अहिले योजना बनाउन थाल्यो त्यो कहिले डराउनु पर्दैन, त्यसलाई दूरदृष्टि भनिन्छ कि टाढाको समस्या पहिल्यै देखेर योजना बनाएर काम गर्नु। योजना बनाएर काम गर्ने व्यक्ति कहिले पनि डरमा, तनावमा अथवा भयमा जाँदैन। जोसँग योजना छैन, जसको भविष्य सुनिश्चित छैन, भविष्यको प्लानिङ नै छैन, भविष्यको प्लान नहुनु नै डरको भयको मूल स्रोत हो। भविष्यलाई प्लानिङमा लिएर जाउँ, सारा भयबाट मुक्त भइन्छ।